नमस्कार, आज हामी ब्रोङ्कस, ब्रोङ्कियोलस र अल्भियोलाईको बारेमा डिस्कसन गर्छौँ। ब्रोङ्कस अथवा रेस्पिरेटरी ट्र्याकको वान पार्ट जुन चाहिँ नोजबाट इन्टर भएको air, nasal cavity, pharynx, larynx, trachea हुँदै जुन लङ्सभित्र जान्छ त्यो ब्रोङ्कसको थ्रु भएर जाने गर्छ। यसरी लङ्स जुन थोरासिक क्याभिटीमा रहेको हुन्छ, लङ्सको मेन काम भनेको एक्सचेन्ज अफ एयर हो। त्यो नोजबाट इन्टर भएको एयरलाई लङ्ससम्म पुर्याउने काम ट्र्याकियाको थ्रु हुँदै ब्रोङ्कस भएर चाहिँ गरिएको हुन्छ। ट्र्याकिया क्यारिनामा आएर डिभाइडेड हुन्छ। एउटा ट्र्याकिया दुई भागमा, त्यो दुई भागमा डिभाइडेड भएको जुन ट्र्याकिया छ त्यसैलाई हामी ब्रोङ्कस भनेर भन्छौँ। ब्रोङ्कस ब्रोङ्कियोलाई हुँदै अल्भियोलाईमा चेन्ज भएको हुन्छ। Bronchi, one of the two terminal branches of the trachea. हामीले पिक्चरमा हेरे जस्तै trachea divides opposite the third thoracic vertebra into the right and left main or primary ब्रोङ्काईमा हुन्छ भने point of division is easily seen on a radiograph by the carina. The right bronchus is shorter, wider and more vertical than the left one, and after entering the lung, the bronchus divides into secondary bronchi that serve each lobe of the lung. यसरी हाम्रो यहाँ लङ्समा पिक्चरमा हेर्न सक्छौँ लङ्सको पिक्चर, जुन चाहिँ यो बिचको हाइलम पार्ट छ लङ्सको, त्यसमा चाहिँ ब्लड भेसल्सहरू इन्ट्री हुने र आउटलेटको हुन्छ भने यहाँ राइट र लेफ्टमा राइट ब्रोङ्कस र लेफ्ट ब्रोङ्कस हाइलमको थ्रुबाट लङ्समा इन्टर हुने गर्छ। Bronchi and bronchioles, two air tubes that branch off up from the trachea and carry atmospheric air directly into the lungs. Right bronchus जुन चाहिँ 2.5 cm long, wider, shorter and more vertical, so more chance to obstructed by foreign body, divided in three branches, superior, middle and inferior. अथवा right bronchus 2.5 cm लङको हुन्छ, वाइडर हुन्छ, भर्टिकल हुन्छ र थ्री लोब्समा सुपेरियर लोब, मिडल लोब र इन्फेरियर लोबमा चाहिँ डिभाइडेड भएको हुन्छ भन्दाखेरि left bronchus 5 cm long, narrower than right lung bronchus and divided in two branches, that is superior lobe and inferior lobe. लङ्समा हेर्न सक्छौँ ट्र्याकियाबाट क्यारिनामा डिभाइडेड भएर गएको जुन दुईटा ब्रान्चेसहरू छ त्यसैलाई हामी ब्रोङ्कस भनेर भन्छौँ। यो ब्रोङ्कस प्राइमरी हो भने त्यसपछि जुन प्राइमरी ब्रोङ्कस अब राइटमा तिनवटा ब्रान्चमा डिभाइडेड हुन्छ भने लेफ्टमा टु ब्रान्चेसमा डिभाइडेड हुन्छ। जुन लोबहरूमा जाने ब्रान्चेसहरू छ त्यसलाई हामी सेकेन्डरी ब्रान्चेस, त्यसपछि सेगमेन्टहरूमा जाने टर्सियरी ब्रान्चेस र त्यसबाट पनि अझै डिभाइडेड भएर ब्रोङ्कियोलसहरू यहाँ हामीले लेबल पनि हेर्न सक्छौँ। ब्रोङ्कियोलसमा चेन्ज हुन्छ, त्यो ब्रोङ्कियोलस फेरि अझै सब डिभाइडेड हुँदै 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 अल्भियोलाईमा चेन्ज हुन्छ। अब ब्रोङ्कसको टाइपमा हामीले भर्खर भनिएको जस्तै प्राइमरी ब्रोङ्कस, जसलाई हामी मेन ब्रोङ्काई पनि भन्न सक्छौँ। The first division from the trachea right and left हुन्छ, प्राइमरी ब्रोङ्काई एउटा एउटा हुन्छ भने अर्को सेकेन्डरी अथवा हामीले लोबार ब्रोङ्काई पनि भन्न सक्छौँ, जुन चाहिँ प्राइमरी ब्रोङ्काईबाट डिभाइडेड भएर यो चाहिँ फर्म भएको हुन्छ भने राइटमा तिनवटा ब्रान्चेस र लेफ्टमा दुईटा ब्रान्चेस, अथवा त्यसपछि सेकेन्डरी ब्रोङ्काई अथवा लोबार ब्रोङ्काई अझै सब डिभाइडेड भएर टर्सियरी अथवा सेगमेन्टल ब्रोङ्काईमा चेन्ज हुन्छ, जुन चाहिँ further divisions serving smaller regions of the lungs हुन्छ।
अब यो ब्रोङ्कसको काम भनेको carry air from the trachea into the lungs, just lung प्यासेजको रूपमा काम गर्छ। Inside the lungs, each bronchus branches into smaller tubes called bronchioles, which eventually lead to the alveoli. स्ट्रक्चरमा कुरा गर्दा made of cartilage, smooth muscle and mucous membrane, just like ट्र्याकियाकै continuation हुन्छ। Cartilage helps keep them open, जसले गर्दाखेरि ब्रोङ्कस ब्रोङ्क्युलसहरू कोल्याप्स हुन पाउँदैन। The lining produces mucus to trap dust and pathogens, जुन चाहिँ नजल क्याभिटीदेखि नै यो एयर फिल्ट्रेसन, हाइड्रेसन र टेम्परेचर मेन्टेनिङको काम ब्रोङ्कस ब्रोङ्क्युलससम्म पनि हुँदै आइरहेको हुन्छ। अब ब्रोङ्क्युलाइसहरू अझै सबडिभाइडेड भएर लास्ट टर्मिनल पोइन्टमा अल्भियोलाई बन्छ। Alveoli, which are tiny air sacs, sac-like structure present at the end of bronchioles. Main site of gas exchange in the lungs, oxygen enters the blood and carbon dioxide exits. Alveoli surrounded by capillaries, walls are one cell thick to allow for efficient diffusion. Extremely thin, about 0.2 micrometers. Walls are composed of a single layer of epithelial cells and the pulmonary capillaries. अब ब्रोङ्काई, ब्रोङ्क्युलस र अल्भियोलाईको रिलेसनसिप हेर्ने बेलामा bronchi lead to bronchioles, bronchioles lead into cluster of alveoli. Air travels through the bronchi, then bronchioles, and finally reaches the alveoli, where oxygen is transferred to the blood and carbon dioxide is removed. हामीले यहाँ पिक्चरमा देख्न सक्छौँ जुन नजल क्याभिटीबाट आएको ल्यारिङ्स ट्र्याकियाको थ्रु भएर आएको जुन एयर छ, यहाँ राइट एन्ड लेफ्ट ब्रोङ्कसमा जान्छ। त्यो ब्रोङ्कस सेकेन्डरी ब्रान्चेसमा जान्छ, सेगमेन्टल ब्रोङ्काइमा चेन्ज हुन्छ र लास्टमा गएर ब्रोङ्क्योलस हुँदै यसरी अल्भियोलाईमा चाहिँ गएको हुन्छ। अल्भियोलाई जुन अङ्गुरको छुपा जस्तै बनेको हुन्छ, यो अल्भियोलाई वान लेयर अफ एपिथेलियलले मात्रै बनेको हुन्छ भने बाहिरतिर भेनल एन्ड आर्टेरियल क्यापिलरिजहरूले घेरेर राखेको हुन्छ, जहाँ ग्यास एक्सचेन्ज गरेको हुन्छ अल्भियोलाईको थ्रोबाट। यसरी लङ्सभित्र यसरी ब्रोङ्काईहरू ब्रान्चेस ब्रान्चेस हुँदै गएको हुन्छ, जुन हामी यहाँ देख्न सक्छौँ। यो ट्र्याकिया कारिनामा आएर यो राइट एन्ड लेफ्टमा ब्रान्चेस भएर प्राइमरी ब्रोङ्कस बन्छ। त्यो ब्रोङ्कस फेरि लोबार ब्रोङ्काइमा चेन्ज हुन्छ, लोबार ब्रोङ्कसबाट सेगमेन्टल ब्रोङ्कसमा चेन्ज हुन्छ भने फेरि ब्रोङ्कियल कार्टिलेज अनि then ब्रोङ्क्युलसमा चेन्ज हुन्छ। ब्रोङ्क्युलसबाट लोबुल हुँदै अल्भियोलर डक्ट हुँदै लास्ट इन्टमा अल्भियोलाईमा चेन्ज भएको हुन्छ, जहाँनिर ग्यास एक्सचेन्ज हुने एरिया हो। यसरी हामीले माइक्रोस्ट्रक्चरमा हेर्दाखेरि अल्भियोलाईमा यसरी जुन अल्भियोलाई छ, ब्रोङ्कियल्सको जुन इन्ट स्टेजमा यसरी अङ्गुरको छुपा जस्तै अल्भियोलाईहरू हुन्छ। त्यो अल्भियोलाई वान लेयर अफ एपिथेलियलले मात्रै बनेको हुन्छ भने त्यसको बाहिर यो क्यापिलरिजहरू, भेनल क्यापिलरिज एन्ड आर्टेरियल क्यापिलरिजहरू नेटवर्क भएर बसेको हुन्छ। यसरी हामीले अर्को स्ट्रक्चरमा हेर्दाखेरि एउटा मात्रै अल्भियोलाई जुन चाहिँ वान एपिथेलियल लेयरले मात्रै बनेको हुन्छ, त्यो लेयरमा आर्टेरियल र भेनल क्यापिलरिजहरू हुन्छ, लिम्फ्याटिक क्यापिलरिजहरू हुन्छ, माइक्रोफेजेसको कुराहरू हुन्छ भने यहाँ विभिन्न ग्ल्यान्ड्सहरू जसले गर्दा सर्फेक्ट्यान्ट प्रडक्सन हुन जान्छ। सर्फेक्ट्यान्टले गर्दाखेरि यहाँ हाम्रो अल्भियोलाईलाई कोल्याप्स हुनबाट चाहिँ बचाउने काम चाहिँ गरेको हुन्छ। अब हामी जान्छौँ surfactant. Surfactant is a surface active substance that reduces surface tension in the lungs. Surfactant plays a critical role in keeping the alveoli air sac open during breathing. Pulmonary surfactant is a lipoprotein substance secreted by type 2 alveolar cells in the lungs. It reduces surface tension in the alveoli, preventing air collapse during exhalation. यसरी सर्फेक्ट्यान्ट अल्भियोलाईबाट प्रोडक्सन हुन्छ र अल्भियोलाईमा हुने जुन फ्रिक्सनलाई प्रोटेक्ट गर्ने काम गर्छ। अल्भियोलाईको कम्पोजिसन, सर्फेक्ट्यान्टको कम्पोजिसनमा फस्फोलिपिड्स, प्रोटिन्स र कोलेस्ट्रोल रहेको हुन्छ भने सर्फेक्ट्यान्टको फङ्सनमा reduces surface tension in alveoli, prevents alveolar collapse अथवा एटिलेक्टासिस प्रिभेन्ट गर्छ, इम्प्रुभ लङ कम्प्लिकेसन्स गर्छ भने supports immune defense in the lungs गरेको हुन्छ। क्लिनिकल रिलिभेन्स अफ सर्फेक्ट्यान्टमा in premature babies surfactant production may be insufficient, causing neonatal respiratory distress syndrome cause हुन्छ भने treated with exogenous surfactant and oxygen therapy. बच्चामा प्रिमेच्योर बेबिजहरूमा सर्फेक्ट्यान्ट राम्ररी प्रडक्सन हुन पाउँदैन अल्भियोलाईमा, then बाहिरबाट एक्जोजेनस सर्फेक्ट्यान्ट एड गर्नुपर्ने हुन्छ भने अर्को एडल्टमा surfactant dysfunction may occur in conditions like acute respiratory distress syndrome हुन सक्छ। Thank you.